डोटीको पूर्वी चौकी गाउँपालिका 2 मा पर्ने बगलेक क्षेत्र प्राकृतिक रूपमा अत्यन्तै सुन्दर। यो क्षेत्रलाई मिनी खप्तड पनि भन्दा रहेछन्। बगलेक डोटी जिल्लाको सदरमुकाम सिलगढी भएर खप्तड जाने क्रममा बाटोमा पर्दछ। यो क्षेत्र प्राकृतिक रूपमा मात्र सुन्दर नभएर धार्मिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण छ।
यो भदौ महिना लाउँछ पुजिन्छ यहाँबाट यो।
त्यो मन्दिरमा।
हजुर, जात्रा।
हजुर।
त्यसपछि कार्तिक हो।
ए।
हजुर।
खप्तड राष्ट्रिय निकुञ्ज उत्तर पूर्व तथा समुद्री सतहबाट 3050 मिटरको उचाइमा अवस्थित छ। स्थानीय मानिसहरूले खप्तडको यात्रा यहाँबाट नजिकै हो भन्दा हामी उत्साहित भयौँ। कति टाढा यहाँदेखि खप्तड?
खतौँ यहाँबाट त्यो गाउँ हो नि, अब त्यो लेउलेको देखिन्छ नि गुरुको हल हो, त्यहाँबाट जानुपर्छ
हजुर। कति घन्टा लाग्छ बुवा?
यहाँबाटै त्यो माथि दाजु 4 घन्टा लाग्छ सिलगढी पुग्नलाई।
ए 4 घन्टा।
हजुर।
तर हाम्रो यात्रा यहीँसम्मको थियो। दाउरा काट्न कहाँ जानुहुन्छ?
त्यही भाब्रा
यहाँदेखि कति टाढा? धेरै टाढा हो? ए गाई भैँस।
हजुरको घर कहाँ?
मेरो धनगढी आमा। कति वर्षको हुनुभयो?
म 80।
80। ओहो, अलि चिसो चाहिँ धेरै हुँदो रहेछ होइन यहाँ?
चिसो धेरै हजुर।
यो ठाउँको 2 दिन बसाइपछि अब हामी बगलेकबाट घर फर्किनेछौँ धनगढी। अघि बढ्यौँ। अब भने साँगुरो सडक, बाटो पिच भए तापनि झनै पहाडको बाटो, कहीँ वरपरका प्राकृतिक दृश्यले असहज यात्रालाई भुलाइदिने वातावरण निकै मनमोहक लाग्यो यहाँ। सडकमा यात्रा आफआफ्नै प्रयोजनका निम्ति हो। कसैलाई घुम्दै र हिँड्न रहर हो भने कसैलाई बाध्यता।